नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री सुभाष शर्माज्यू, उहाँ सिइओ हुनुहुन्छ एफवान सफ्ट। सुभाषजी नमस्ते, welcome to the show.
नमस्ते, Thank you.
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अब तपाईँ बाई प्रोफेसनल इन्जिनियर हुनुहुन्छ, इन्जिनियरिङ गर्नुभयो होइन, तपाईँहरूको एउटा युवा टिमहरूले जुन कम्पनी खोल्यो एफवान सफ्ट भन्दा धेरै वर्ष अगाडि, त्यो नेपालको लागि एउटा चाहिँ बेन्चमार्क हो, जसले चाहिँ इन्टरनेसनली पनि यहाँहरूको प्रडक्टहरू सेल भइरहेको छ। नेपालमा स्टिल यहाँहरू आफ्नो नाम जस्तै नम्बर वानै हुनुहुन्छ होइन। हामीलाई एउटा बताइदिनुहोस् न, एफवान सफ्ट भनेको के हो र यसले के के गर्छ अहिले?
एफवान सफ्ट भनेको हामीले 2004मा हामी लगभग 3-4 जना पार्टनर छौँ। 4जना कलेजमै हुँदाखेरि हामी चाहिँ जस बाहिर जाने होइन, नेपालमै केही गर्नुपर्छ भन्ने ग्रुप, विश्वास, अस्गर, म अनि हाम्रो सुभाष भन्ने अर्को सुभाष सापकोटा हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ सबैजना मिलेर यो चाहिँ नेपालमै केही गर्नुपर्छ भनेर स्टार्ट गर्यो। हामी स्टिल कलेजमै थियौँ अनि लगभग सानो सानो वेबसाइटहरू बनाउने काम चाहिँ हामी त्यति बेलादेखि गरेको हो। तर पछि 2006देखि चाहिँ होइन, यो वेबसाइट मात्रै बनाएर चाहिँ हुने रहेन रहेछ, हामी कहिले पनि ग्रो हुँदैनौँ, अनि केही आफ्नै प्रडक्ट बनाउनु पऱ्यो जसमा चाहिँ हाम्रो ग्रोथ होस् भनेर हामीले 2006देखि अलि बढी मेहनत गरेर प्रडक्ट बनाउनुतिर लाग्यौँ। अनि त्यसमा चाहिँ हामीले यो ब्याङ्कहरूलाई चाहिने एसएमएस ब्याङ्किङ त्यति बेला भर्खर आइरहेको थियो, अनि त्यसमै काम गऱ्यौँ। अनि गर्दै अनि त्यो ब्याङ्कमा काम गर्दा गर्दै हामीलाई चाहिँ ए होइन, यो मोबाइल भनेको त फ्युचर हो, यसमा चाहिँ हामीले धेरै कुरा गर्न सक्छौँ भन्ने अलिकति आइडिया भयो। त्यसपछि हामीले मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, जस ट्रान्ज्याक्सन ब्याङ्किङको प्रडक्टहरूमा हाम्रो आइडिया आयो। अनि त्यसले गर्दाखेरि हामीले त्यो 2009देखि चाहिँ मोबाइल ब्याङ्किङ सुरु गऱ्यौँ, 2010मा ई सेवा सुरु गऱ्यौँ अनि इन्टरनेट ब्याङ्किङ बनायौँ। त्यही प्रडक्टहरूले चाहिँ हामीलाई चाहिँ एउटा हाम्रो फोकस एरिया हामीलाई दियो। अनि
हजुर, म यहीँ यहाँ जोड्न चाहिरहेको थिएँ सुभाषजी, जस्तो अब एफवान सफ्ट तपाईँको कम्पनी भयो, तपाईँको प्रडक्ट ई सेवा थियो होइन, ई सेवा नै धेरै अगाडि छ क्या। ई सेवा भनेपछि तपाईँहरूलाई चाहिँ सबैले नेपालमा विदेशमा सबैले चिन्छन् होइन। नेपालमा अरू सबै मिडियम जुन यो भर्चुअल मिडियमको पेमेन्टको के कस्तो भइरहेको अवस्थामा यहाँहरूले चाहिँ त्यो पेमेन्टको सिस्टमको लागि गेटवेको प्लेटफर्म यहाँहरूले ब्याङ्किङलाई दिनुभयो। अरू ई सेवाले धेरै चिजहरूको लागि पेमेन्टको लागि पनि सेवाको त्यहाँ चाहिँ अवसरहरू छ होइन। यो ई सेवा कस्तो हो? यो ई सेवापट्टिको अवधारणा चाहिँ यहाँहरूलाई चाहिँ कसरी आयो?
यो हामीले त्यही सुरुमा बनाउँदा मोबाइल ब्याङ्किङ बनायौँ, त्यसमा ब्याङ्कमा ब्यालेन्स बुझ्ने, स्टेटमेन्ट लिने, त्यति मात्रै काम हुन्थ्यो कि मोबाइलबाट। तर पैसा तिर्नु पऱ्यो भने चाहिँ फेरि चेकै काट्नुपर्ने, ब्याङ्कै जानुपर्ने त्यही थियो। अनि त्यसले गर्दाखेरि अनि हामीले बाहिर इन्टरनेटहरू हेर्दाखेरि चाहिँ बाहिर चाहिँ ठुल्ठुलो पेमेन्ट गेटवे भन्ने हुँदो रहेछ, जसमा चाहिँ मान्छेहरू घरमै बसी बसी सबै कुराको अनलाइन पेमेन्ट गर्न मिल्ने। अनि हाम्रोमा त कार्ड छ, तर कार्डबाट अनलाइन पेमेन्ट गर्न नमिल्ने। अनि हामीले केही न केही बनाउनुपर्छ जसले गर्दाखेरि चाहिँ घरमै बसी बसी यो पेमेन्ट्स गर्न मिल्ने सिस्टम चाहिँ हुनु पऱ्यो हामीले भनेर ई सेवाको कन्सेप्ट आयो। अनि ई सेवामा हामीले अनि हामीसँग सबै ब्याङ्कहरू कस्टमर हाम्रो क्लाइन्ट भएको रिजनले ई सेवामा उहाँहरूलाई कन्भिन्स गर्न पनि सजिलो भयो। अनि वान्स ई सेवामा हामीले ल्याइसकेपछि अब के भयो भन्दा म जुनसुकै ब्याङ्कमा मेरो खाता भए पनि मसँग ई सेवाको अर्को एकाउन्ट छ भने चाहिँ मैले कसैलाई पनि अनलाइन अथवा मोबाइलबाटै पेमेन्ट गर्न सक्ने भएँ। त्यो गर्दाखेरि अब हाम्रोमा स्टार्टै नभएको एउटा इ कमर्स भन्ने इन्डस्ट्री त्यसले गर्दाखेरि स्टार्ट भयो। त हामीसँग अब अनलाइन सामान बेच्ने तर पैसा लिने मेकानिजमै थिएन। ई सेवाले गर्दा त्यो अनलाइन पेमेन्ट गर्ने मेकानिजम बनिसकेपछि इ कमर्स भन्ने जुन अहिले इन्डियामा एकदम बुमिङ इन्डस्ट्री हो, त्यो चाहिँ अब हाम्रोमा अहिले यो ग्रोइङ स्टेजमा छ होइन।
बुझिन्छ। ओके,
अनि ई सेवाबाट हामीले मोबाइलबाट पैसा पठाउने, मोबाइलबाट तिर्ने, टिकट काट्ने, मुभीको टिकट काट्ने, बसको टिकट काट्ने, त्यस्तो सबै सर्भिसहरू मान्छेलाई दुःख नदिकन आफ्नै घरको कम्फर्टमा पेमेन्ट गर्न दिने सुविधा भएको प्लेटफर्म हो।
हजुर, डेफिनेटली। यहाँ जुन ई सेवाको पेमेन्टको कुराहरू गर्नुभयो होइन, त्यो कुन कुन एरियामा हामीले पेमेन्ट गर्न सक्छौँ? जस्तो स्कुलको फिजहरू, बत्तीको?
स्कुलको फिज मिल्छ, बत्तीको अब यस्तो छ, अब हाम्रोमा चाहिँ अलिकति ड्रब्याक भनेको के भने हाम्रो चाहिँ यो गभर्मेन्ट सेक्टरको अफिसेसहरू चाहिँ एकदमै टेक्नोलोजीको पेसभन्दा अलिकति पछाडि नै छौँ हामी। अब पेमेन्ट गर्न मिल्छ, तर हामीसँग त्यो अनलाइन पेमेन्ट दिनको लागि त पेमेन्ट प्रोसेस गर्ने साइडमा पनि त्यो IT infrastructure हुनु पऱ्यो। त्यहाँनिर हाम्रो विकनेसले गर्दाखेरि सर्टेन हाम्रो गभर्मेन्ट सेक्टरको अफिसेसहरूमा चाहिँ अलि प्र्याक्टिकली पेमेन्ट गर्न पोसिबल अहिलेसम्म छैन। तर हामीले हेऱ्यौँ भने जस्तो नेपाल टेलिकम एकदमै अगाडि हुनुहुन्छ, त्यसमा हामीले तुरुन्तै मोबाइलबाट पे गर्दा तुरुन्तै ब्यालेन्स आउँछ, रिफ्लेक्ट हुन्छ। त्यस्तो पेमेन्ट चाहिँ हामीले पानी बत्तीमा चाहिँ अहिलेसम्म गर्न सकिसकेका छैनौँ। बत्तीमा चाहिँ अहिले हाम्रो काम भइरहेछ। अब सर्टेन एक महिना जतिमा चाहिँ राम्ररी नै घरमै बसी बसी बत्तीको बिल तिर्न मिल्ने सिनेरियो चाहिँ क्रिएट हुन्छ।
हजुर, डेफिनेटली। सुभाषजी, अब यो कुरा सुन्दा तपाईँसँग गर्दाखेरि के छ भने गभर्मेन्टको इन्फ्रास्ट्रक्चर, गभर्मेन्टको एरियाज, गभर्मेन्टको पहुँच छ त्यहाँनिर। अब सर्टेन चिजहरूले गर्दाखेरि त्यो तलमाथि हुने आफ्नो अवस्था हुन्छ होला होइन। र केही समय अगाडि सरकारले चाहिँ सरकारी जुन सिग्नेचरहरू, यो डिजिटल सिग्नेचर भनेर चाहिँ एप्रुभल दिनुभएको थियो होइन, त्यो अहिले नेपालमा त्यसलाई चाहिँ मान्यता छ। यसले गर्दाखेरि तपाईँको पेमेन्टको लागि चाहिँ कतिको फाइदा बेफाइदा के हुन्छ त्यसको लागि चाहिँ?
यसमा हामीले यो डिजिटल सिग्नेचर भन्ने बित्तिकै सबैजनाले अहिले अलिकति मिसकन्सेप्सन भन्ने कि के भने डिजिटल सिग्नेचर भन्ने बित्तिकै यो चाहिँ पेमेन्टसँग रिलेटेड छ भन्ने बुझाइ छ। यो अहिले सरकारले ल्याएको डिजिटल सिग्नेचर चाहिँ डकुमेन्ट अथेन्टिसिटीसँग रिलेटेड छ है।
ओके,
अनि डकुमेन्ट अथेन्टिसिटी जस्तो मैले हजुरलाई कम्प्युटरमा साइन गरेर पठाएको डकुमेन्ट अथेन्टिक हो कि होइन भन्ने कुरा चाहिँ त्यो डिजिटल सिग्नेचरले हामीलाई हेल्प गर्छ। तर पेमेन्टमै सिधै त्यो चेकमा गरे जस्तो सिग्नेचरको रिप्लेसमेन्ट चाहिँ त्यो होइन। त्यही भएर हामीले यता चाहिँ अरू सेक्युरिटी मेजर्सहरू चाहिँ जस्तो पासवर्ड, मोबाइलमा आउने वान टाइम पासवर्ड भन्छौँ, एक्सपायरिङ पासवर्डहरू, अरू सेक्युरिटीको फिचर्सहरू चाहिँ हामीले पेमेन्ट सिस्टममा थप्छौँ। तर अहिले हामीले जुन डिजिटल सिग्नेचर आइरहेको छ बजारमा त्यो चाहिँ सिधै ल्याएर हाम्रो पेमेन्ट सिस्टममा ल्याएर राख्न मिल्ने त्यस्तो डिजिटल सिग्नेचर चाहिँ होइन।
हजुर, यहाँले भन्नुभयो जस्तो F1 सब यहाँले जुन अवधारणा आयो र त्यसपछि मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङको जुन पेमेन्टका कुराहरू धेरै चिजहरूमा चाहिँ नेपालमा अपरिहार्य नै छ। F1 सफ्टको प्रडक्टहरू प्राय नेपालको सबै कमर्सियल ब्याङ्कहरूले युज गर्नुहुन्छ होइन। अब मेरो यहाँलाई क्वेसन के छ भने सुभाषजी, जस्तो नेपालको ब्याङ्किङ सेक्टर एउटा हो जो चाहिँ ट्रान्सपेरेन्सी छ र यो IT यसको यो सिस्टममा निकै धेरै खर्च गर्छ, निकै धेरै खर्च हुन्छ, इन्भेस्टमेन्ट ठुलो छ त्यसमा। तर हामी बेला बेलामा देख्छौँ कि त्यहाँ विभिन्न तरिकाले गर्दाखेरि चाहिँ सिस्टम क्र्यास हुने, सिस्टमबाट चाहिँ पैसाहरू अरूले विथड्र गरिदिने, एटिएमको स्क्याम हुने, अब कार्डको कुराहरू, दुनियाँ चिजहरू छन् नि। यो एरियाजहरूमा मेरो क्वेसन यहाँनिर के छ भने त्यो यो पेमेन्टको जुन रेगुलर सिस्टमहरू हुनेमा त F1 सफ्टको आफ्नो प्रडक्टले त्यहाँ काम दिइरहेकै हुन्छ होइन। त्यो त्यसपछि आफ्टर सेल्स जस्तो किसिममा अथवा त्यो टोटल एरियाजलाई नै सिक्योर गर्नको लागि तपाईँहरूको अर्को अवधारणा के छ, तपाईँ त्यसमा चाहिँ कसरी वर्कआउट गरिदिनुहुन्छ ब्याङ्कसँग मिलेर?
यसमा भन्दाखेरि यो टेक्नोलोजी भनेको यस्तो सेक्टर हो जहाँ चाहिँ जस यो चोर पुलिस जस्तो हो होइन। चोरले चाहिँ पुलिसले थाहा नभएको एक दुईवटा तरिका थाहा पाएर अनि अलिकति अगाडि हुन्छ।
ओके,
अनि हाम्रो टेक्नोलोजीमा नि यही हो। अब ह्याकिङ, यो क्र्यास गर्ने, क्र्यास गराउने, ह्याक गर्ने, अनि यो फिसिङ गर्ने, त्यस्तो भनेको चाहिँ हामीभन्दा उनीहरूले एक कदम अगाडि सोचेको हुन्छ। अनि हामी चाहिँ एकदमै सिस्टमहरू डेभलप गर्दाखेरि चाहिँ त्यस्तो नमिल्ने गरी बनाउने हो, तर त्यो भनेको गर्नै नमिल्ने हुन्छ भनेर चाहिँ हामी ग्यारेन्टी कसैले पनि गर्न सक्दैन। इभन एकदमै हाई सेक्युरिटी सिस्टम्सहरू पनि ह्याक भइरहेको सिनेरियोहरू देखिरहेछौँ हामीले। तर हाम्रो यसमा के हो भन्दा हुन नदिन के गर्नुपर्छ भन्ने एउटा ठाउँमा छ, अनि भएपछि के गर्ने, भएपछि ड्यामेज कसरी मिनिमाइज गर्ने अथवा डेटालाई कसरी सुरक्षित गर्ने। मेरो सिस्टम आइटीमा गएपछि सबैजनाको फर्स्ट कुरा के हुन्छ भने हाम्रो काम सजिलो भयो भन्ने हुन्छ। तर सजिलो हुँदाहुँदै हामीले त्यो IT इन्फ्रास्ट्रक्चरलाई राम्ररी म्यानेज गर्न सकेनौँ भने सबभन्दा ठुलो विकनेस पनि त्यही नै हुन्छ। सबै कुरा अनलाइन राख्यौँ अथवा सिस्टममा लगेर डिजिटाइज गऱ्यौँ, पेपर सबै छोडिदियौँ, तर त्यो डिजिटल डेटालाई हामीले प्रोटेक्ट गर्न सकेनौँ भने हामीसँग भोलि फेरि केही नभएको स्टेजमा पुग्न सक्छौँ। त्यही भएर अब आइटीमा हामीले के गर्नु पऱ्यो, एउटा अटोमेसनको काम त्यो चलि नै रहेछ। त्यो अटोमेसन सजिलो काम सजिलो छ भन्दैमा ब्याकएन्डमा फेरि मेरो डेटा कतिको सुरक्षित छ, यसलाई कसरी ब्याकअप गर्ने। इभन हामीले ब्याकअप मात्रै गरेर पनि पुगेन, अहिले त जोग्राफिकल ब्याकअप भनेर एक ठाउँमा अब भुइँचालो गयो, सबै कुरा त्यही काठमाडौँमा थियो, काठमाडौँको 3 ठाउँमा राखेको थियो, 3 ठाउँमै छैन भन्ने सिनेरियो क्रिएट पनि हुन दिनु भएन। जस्तो हामीले जोग्राफिकल ब्याकअपको कुरा आउँछ, अनि रिडन्डेन्सीको कुरा आउँछ। एक दिन अब हामी यति ठुल्ठुलो सिस्टमको कुरा गरिरहेछौँ, 1 मिनट 2 मिनट 5 मिनटको लागि सिस्टम बन्द हुँदाखेरि अरबौँको लस हुने भइसक्यो इकोनोमी हेर्दाखेरि होइन। त्यस्तो कुरामा चाहिँ एक ठाउँमा डाउन भयो भने अर्को ठाउँबाट इमिडिएटली अप गर्न सक्ने, अनि यो टेक्नोलोजी युज गर्दाखेरि सबभन्दा अझ हामीले गर्न खोज्ने गराउनु पर्ने चाहिँ के भन्दा टेक्नोलोजी युज गर्ने मान्छेहरू चाहिँ लिटरेट हुनु पर्यो। अलिकति टेक्नोलोजी के हो अथवा के चाहिँ गर्नुहुन्छ, के चाहिँ गर्न सेफ हो, के चाहिँ गर्न अनसेफ हो भन्ने कुरा चाहिँ हामीले भन्नु पर्यो। जस्तो हामीले अब मोबाइल ब्याङ्किङ इन्सेक्योर किन हुन्छ भन्दाखेरि कसैलाई ब्याङ्कले युजर नेम पासवर्ड कस्टमरलाई दिन्छ अनि कस्टमरले चाहिँ मलाई चलाउन आउँदैन, लान मेरो चलाइदिए भनेर अरूलाई दिने होइन, एटिएमको पिन मलाई निकाल्न आउँदैन निकालिदिनुहोस् भनेर अरूलाई दिने होइन। अनि त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि त्यो नलेज नभएर हुने इन्सेक्युरिटी। अनि त्यो अहिले अब आइरहेको एटिएमहरूमा त्यो अर्को भर्चुअल डिभाइस अर्को डिभाइस राखेर त्यो डेटा चोरिदिने त्यस्तो कुराहरूमा चाहिँ अब त्यो भनेको त त्यस्तो भनेको एकदम पुलिसलाई त्यहाँ अथवा गार्ड राखेर हेरेर बस्ने सिनेरी हो, जुन कुरा सम्भवै छैन। अब सबैजनाले एटिएम हजारौँमा एटिएम हामीले राख्नुपर्ने भएको छ। त्यसमा त युजर आफै कन्सियस अथवा युजरलाई हामीले एटिएममा के के कुरा ध्यान दिनुपर्छ पैसा निकाल्नु अगाडि, अथवा पिन प्याडमा केही टाँसेको छ कि छैन भनेर कसरी हेर्ने, कार्ड छिराउने ठाउँ पनि डुप्लिकेट बनाइदिएको छ कि भनेर कसरी हेर्ने भन्ने कुरा चाहिँ अब हामीले एजुकेट गर्नु पऱ्यो।
हजुर, यो एरियाजमा जस्तो वास्तवमा के छ भने यो एरिया चाहिँ अब मोर यसको फोकस त ब्याङ्कले गर्नुपर्ने हो, ब्याङ्कहरूको आफ्नो दायरामा पर्ने अवश्य पनि भयो होइन। अब टेक्निकली हेर्दाखेरि त अब त्यसको चाहिँ सर्भिस प्रोभाइडर यहाँहरू हुनुहुन्छ।
हजुर,
मेरो यहाँ क्वेसन चाहिँ के छ भने अब जस्तो यहाँसँग कुरा सुन्दाखेरि यहाँ चाहिँ you're more into banking sector, ब्याङ्किङको सबै सेक्टरहरूमा चाहिँ यहाँहरूको सर्भिस छ होइन। नेपालको कन्टेक्समा हेर्दाखेरि के भने ब्याङ्कसँग चाहिँ सिमिलरली ग्रो भएको इन्सुरेन्स सेक्टर पनि छ। इन्सुरेन्सको पेमेन्टहरू, इन्सुरेन्सको रिस्क कभरिङहरू अथवा लाइफ इन्सुरेन्सको पेमेन्टहरू, यो गेटवेको लागि चाहिँ तपाईँहरूसँग प्रडक्ट छ कि छैन, तपाईँहरूले त्यसको लागि चाहिँ कस्तो गर्दै हुनुहुन्छ?
पेमेन्टसँग रिलेटेड जे पनि कुराहरू छन्, जस्तो इन्सुरेन्समा आउँदाखेरि हामीलाई प्रिमियम तिर्न सजिलो बनाइदिने, उसलाई टाइमली इन्फर्म गरिदिने, तिर्ने बेला यो हो, यो यति भयो, तिमीलाई योभन्दा अगाडि तिर्यो भने यति एडभान्टेज छ, ढिला गऱ्यो भने फाइन लाग्छ, त्यस्तो कुराहरू हामीले टाइमली कस्टमरलाई इन्फर्म गर्ने भनेको बेस्ट मिडियम भनेको अहिले मोबाइल हो। अनि हामीले अब जुन पनि बिजनेसलाई मोबाइलको युजले उनीहरूको बिजनेसमा एडभान्टेज हुन्छ अथवा उनीहरूलाई सजिलो हुन्छ भने नि हामी त्यस्तो प्रडक्ट बनाउन एकदम रेडी नै छौँ। अब अहिले त यही मोबाइललाई नै कन्सन्ट्रेट गरेर हजुरको फाइनेन्स, यो ब्याङ्किङमा, फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा फिनटेक भन्ने एउटा नयाँ एरियै जन्मिसक्यो होइन। इन्सुरेन्सको सेक्टरमा इन्सुटेक भनेर अर्को सेक्टर जन्मिरहेको छ। सबैजनाको सोच चाहिँ के भन्छ, यो बिग ब्रिक एन्ड मोटर ब्रान्चले चाहिँ हामीलाई धेरै सस्टेन गर्न सक्दैनौँ, हामीले यो ब्रिक एन्ड मोटर ब्रान्चको अपरेसन्सको कस्ट हाई भयो, यसलाई सेम कुरा चाहिँ हामी मोबाइलबाट अथवा अरू टेक्नोलोजीबाट हामी कस्टमरसम्म रिच गर्न सक्छौँ भने त्यो युज गरौँ भनेर संसारमा नयाँ नयाँ एक्सपेरिमेन्ट भइरहेछ। अब यो पैसा तिर्ने कुरामा पनि हामी पहिला एसएमएस पठाएर पैसा तिर्थ्यौँ, अब अहिले फोन यस्तो ट्याप गरेर एनएफसी भन्ने टेक्नोलोजीले फोन ट्याप गरेर पेमेन्ट गर्ने आइसक्यो। त्यसमा एप्पल पे, स्यामसङ पे भन्ने त्यस्तो नयाँ नयाँ टेक्नोलोजी सबैजनाले काम गरिरहेछन्। अब अल्टिमेटली कसको टेक्नोलोजी एकदमै अब कार्ड भनेको एउटा इस्टाब्लिस्ड पेमेन्ट मेकानिजम भइसक्यो अहिले।
हजुर
अब मोबाइलमा चाहिँ त्यही इस्टाब्लिस्ड मेकानिजम चाहिँ के हुन्छ भनेर चाहिँ अहिलेसम्म क्लियर भइसकेको छैन, तर सबैजना आफ्नो आफ्नो सेक्टरबाट काम गरिरहनु भएको छ।
हजुर, डेफिनेटली। अब तपाईँहरूकोमा रमाइलो कुराकानी जुन भइरहेछ सुभाषजी, टेक्नोलोजीमा तपाईँहरू यति अगाडि हुनुहुन्छ, विश्व बजारमा टेक्नोलोजी भर्चुअली जहाँ आए पनि प्र्याक्टिकल्ली तपाईँहरूका पनि आइसकेको हुन्छ र हामी धेरै अगाडि नै छौँ यहाँहरूको कारणले। यहाँहरू जस्तो युवाहरूले जुन टेक्निकल ड्राइभ गरिरहनु भएको छ, जसका चाहिँ राम्रो नराम्रो पक्ष दुइटै यहाँ सिकिरहनु भएको छ होइन। म यो मिडियासँग कुरा गर्न चाहन्छु, जस्तो मिडियाको एरियामा पनि टेक्नोलोजी धेरै अगाडि पुगेको छ, IT धेरै माथि छ। नेपालको अहिलेको अवस्थामा चाहिँ अहिलेका मिडियाहरूमा टेक्नोलोजीको अवस्था अथवा अपग्रेड गर्न सक्नको लागि चाहिँ एउटा अहिलेकै अपरेसन कस्टहरूमा चाहिँ मिट हुने किसिमको कस्तो कस्तो सोलुसनहरूको अवस्था तपाईँले देख्नुहुन्छ?
अब अहिले हेर्दाखेरि मिडिया भनेको हामीले पहिला बुझ्दाखेरि print media, television media, radio media, audio media भनेर बुझ्थ्यौँ भने अब त्यसको डेफिनेसनै चेन्ज भइसक्यो होइन। हामी अनि बिचमा हामीले अनलाइन मिडिया भन्यौँ, तर अनलाइन मिडिया भनेको चाहिँ अनलाइनमा न्युज पढ्ने मात्रै बुझियो धेरै टाइमसम्म, तर अब आएर त त्यो अनलाइन न्युज पढ्ने मात्रै होइन, त्यो हेर्न पनि मिल्छ, सुन्न पनि मिल्छ, सबै कुरा गर्न मिल्छ। अनि अब त्यो गर्दाखेरि युजरसँग त्यो पत्रिका पढ्ने त्यो नेसेसिटी पनि अहिले हराएर गयो। अनि म न्युजमा अपडेटेड हुनलाई चाहिँ पत्रिकै किन्नुपर्छ भन्ने म्यान्डेटरी केही पनि छैन। म बिहान आधी घन्टा एक घन्टा चाहिँ मैले 5-6वटा न्युज पोर्टल मैले स्क्यान गरेँ भने मलाई न्युज अपडेट सबै हुन्छ।
होइन। अब त्यसको केसमा चाहिँ अब हामीले मिडिया सक्सेसफुल हुनलाई के गर्ने, हाम्रो number of users, number of viewers, number of लिसनर्सलाई count गर्ने कि होइन। अब त सक्सेसलाई हामीले केमा गर्नु पर्ने, युजर इन्गेजमेन्टमा गर्नु पऱ्यो। जस्तो हामीले अहिले भन्छौँ नि न्युज, मेरो न्युजमा चाहिँ यतिवटा कमेन्ट आयो होइन, मान्छेले यतिवटा भ्यू भयो भन्ने चाहिँ त्यस्तो खासै इम्पोर्टेन्ट नहोला। अब कतिजनाले रियाक्ट गर्यो त्यो न्युजमा अथवा कतिजनालाई इम्प्याक्ट गर्यो त्यो न्युजमा भन्ने कुरा भयो। अब त्यही अबको मिडियामा चाहिँ हामीले जस्तो टेलिभिजन प्रोग्राम पनि अब अगाडि बसेर ठ्याक्क फिक्स म 9 बजे घर पुगिनँ भने यो प्रोग्राम छुट्छ भन्ने सिनेरियो पनि भएन। त्यही कुरा म भोलि अफिसमा अथवा फुर्सदको बेलामा युट्युबमा जति बेला पनि हेर्न पाएँ। अब हाम्रो त्यो मिडिया प्रमोट गर्ने पनि नयाँ तरिकाले सोच्नु पऱ्यो। युजरलाई हामीले कसरी इन्गेज गर्ने अनि कुन टाइम हुन्छ नि युजरलाई हामीले टार्गेट गर्न सक्छौँ अनि युजरलाई के कुराले एक्साइट गर्छ, त्यस्तो कुराहरूमा गएर अब हामीले यो एकदम हाई इन्भेस्टमेन्ट गरेर मिडिया इन्डस्ट्री बनाउनुभन्दा एकदम लो इन्भेस्टमेन्टमा यो अनलाइनले हामीले जुन इन्टरनेटले दिएको पावर युज गरेर अझ धेरै युजरसम्म, अझ धेरै मान्छेसम्म पुग्न सकिन्छ जस्तो लाग्छ।
हजुर सुभाषजी, जस्तो अब यहाँले अध्ययन गर्ने बेला जुन 2003-04 तिर चाहिँ अब इन्डियामा बुमिङ थियो IT होइन, सिलिकन भ्यालीका कुराहरू भइरहेका थिए, सबैको आर्थिक स्थिति पनि धेरै माथि पुगेको थियो र त्यो बेलामा धेरै जस्तो यहाँ जस्तो युवाहरूले IT नै पर्स्यु गर्नुभएको थियो, पढाउनु भएको थियो, एक्सपर्ट हुनुभएको थियो। त्यो बेला पछि सुन्न पाइयो कि नेपालमा पनि क्लोज ब्राकेटमा आइटीका धेरै काम हुन्छन्, आउटसोर्सिङ यहाँबाट हुँदो रहेछ, निकै ठुल्ठुलो कम्पनीको आउटसोर्सिङको यहाँ हुँदो रहेछ, तर उहाँहरूको आफ्नो हिसाबमा हुँदैछ भन्ने कुरा हो होइन। मेरो यहाँ क्वेसन के छ भने जस्तो त्यति बेलाको अहिलेको सिनेरियो हेर्दाखेरि नेपालमा अहिले पनि जोग्राफिकल त्यही नै छ, देश शान्त छ, सबै चिज राम्रो छ यहाँ। यो जुन यो टेक्नो टुरिज्म सम्बन्धी टेक्निकल्ली यसमा चाहिँ काम गर्न सक्ने आउटसोर्सिङको टुरिज्म सम्बन्धीको कस्तो अवस्था छ, यसलाई बुम हुन सक्ने अवस्था कस्तो देख्नुभएको तपाईँले?
अब यसलाई अब हामीले यो इन्टरनेटको देनै भन्नुपर्छ। अब हामीले एकदम राम्रो लेटेस्ट नलेज लिनलाई हामी खतरा हार्वर्ड, एमआइटी, वार्टन जानुपर्ने भन्ने त्यो छुट्याइदियो यसले। म घरमै बसेर मजाले वर्ल्डको बेस्ट नलेज अथवा latest state of the art टेक्नोलोजीको बारेमा मैले घरमै बसी बसी मैले स्टडी गर्न पाउँछु। तर जो पनि आइटीमा म इन्थुजियास्टिकली प्यासनेटली लाग्छु भन्ने मान्छेहरू छ, उहाँहरूले चाहिँ घरमै बसेर जति पनि नलेज लिन सक्ने सिनेरियो छ। अनि यसमा अब हामीले लिन सक्ने एडभान्टेज भनेको चाहिँ बाहिरको man power, human resource cost high छ यो अमेरिका, युरोपको, तर त्यही कुरा हाम्रोमा चाहिँ हाफमा गर्दाखेरि पनि हाम्रो एभरेजभन्दा चाहिँ डबल ट्रिपल टाइम्स देखिन्छ इन्कम होइन। त्यसले गर्दाखेरि नलेजमा हाम्रो प्यासनेटली लाग्ने मान्छेहरूको चाहिँ नलेज लेभल चाहिँ अमेरिकाको मान्छे र यहाँको मान्छेको फरक हुँदैन खासै। तर उसले अमेरिकामा गराउने काम यहाँ 1/3मा अथवा 1/4मा गराउन सक्छ भने पनि हामीले त्यस्तो काम म धेरै नै ल्याउन सक्छौँ। तर अब हामीले सोच्ने तरिका चाहिँ के हुनु पऱ्यो भने अमेरिकाको काम ल्याएर हामीले 1/4 सस्तोमा गरेर हामीलाई एडभान्टेज छैन। हामीले चाहिँ अब हामीले यहाँ मेहनत गरेको काम हामीले नेपाली केटाहरूले मेहनत गरेर बनाउँछन्, तर त्यो कुराको त्यसको भ्यालु चाहिँ एकदमै हाई छ। जुन हाई भ्यालु चाहिँ त्यो अमेरिकामा बसेको इन्भेस्टर अथवा अमेरिकामा बसेको त्यो आइडिया निकाल्ने मान्छेले रिप गर्छ। उसलाई त 4 महिना काम गरेको पैसा तिर्यो, हाम्रो यहाँ टिमको काम सक्यो। त त्यसको मेजर बेनिफिट त उसले वर्षौँसम्म उसले लिएर आउँछ। तर हामीले सोच्दाखेरि चाहिँ हामीले सोच्नुपर्ने चाहिँ त्यस्तो स्टार्टअप आइडियाहरू, त्यस्तो सानसानो ग्राउन्ड ब्रेकिङ आइडियाहरू चाहिँ हामीबाटै क्रिएट हुनु पऱ्यो। कि संसार इन्टरनेटले त हामीलाई सबै एउटैमा जोडिसक्यो होइन।
वान भिलेज।
नेपालमा बसेर चलाउनु र अमेरिकामा बसेर चलाउनु त कसैले छुट्याउनु सक्दैन। त्यो हाम्रो चाहिँ अर्काको काम गरेर हामीलाई धेरै स्यालेरी आउँछ अथवा धेरै कमाउन सक्छौँ भन्दा पनि आफ्नै आइडियामा काम गर्नु पऱ्यो। त्यसले हुन त सबै आइडिया सक्सेसफुल हुन्छ भन्ने छैन, तर एउटा आइडिया सक्सेसफुल भयो भने पनि त्यसले हामीलाई ठुलै इम्प्याक्ट गर्छ।
हजुर सुभाषजी, अब यहाँ धेरै वर्षदेखि नै अब यही आइटीमै हुनुहुन्छ, होइन? हामीले कुरा गरेनौँ, यहाँको सर्कल, यहाँको उठ बस सबै यो एरियाभन्दा बाहिर छैन होइन। अब मेरो क्वेसन के थियो भने जस्तो हामीहरू तपाईँहरूको बेलामा चाहिँ बच्चाहरू व्रत आउटडोर थियो, गेमहरू आउटडोर हुन्थ्यो, मान्छे सोसियल जस्तो हुन्थ्यो, अलिक ज्यादै नै हुन्थ्यो। अहिले मान्छेहरू कुल छन्, इन्डोर छन्, एकदमै ग्याजेट फ्रेक्ली, र मान्छे नर्मल लाइफस्टाइलभन्दा पनि भर्चुअल लाइफस्टाइलमा बढी रुचाउन चाहन्छन् कि मान्छेहरूको कति ठाउँमा देखेको छ तिन चार तला घरमा भएको मान्छेहरू चाहिँ बरु अनलाइनमै कुरा पनि तल आइज माथि आइज यस्तो पनि सुनिन्छ।
पहिला पहिला जोक जस्तो लाग्थ्यो, वास्तवमा त्यो नै भएर रहेछ होइन। सो what next, अब के हुन्छ त? मान्छेहरू यति यति धेरै चाहिँ यो ग्याजेट फ्रिक भइसक्यो, ग्याजेट फ्रेन्डली भइसक्यो। आजकल अरू केही भएन भने केही छैन, तर अब नेट नै आएन अथवा यसको कुनै क्रास भयो भने चाहिँ त्यसको कल्पनै नगरौँ भन्नेसम्म मान्छेले भन्न सक्ने अवस्था आइसक्यो। यो लेभलको सेचुरेट पोइन्ट कस्तो हुन्छ र यसपछिको चाहिँ मान्छेको रहनसहनको अवस्था कस्तो हुन्छ लाग्छ त एज अ एक्सपर्ट तपाईँहरूलाई?
हजुर हेर्नुभयो नि, यो चाहिँ खास फ्यासन भन्छौँ नि हामी, एक दिन जान्छ फेरि आउट अफ फ्यासन हुन्छ, फेरि त्यो कुनै दिन फेरि फर्केर आउँछ। यो टेक्नोलोजी पनि मलाई त्यस्तै त्यस्तै त नभनौँ, तर त्यसरी नै बिहेभ गर्छ जस्तो लाग्छ। अहिले हेर्नुभयो भने जस्तो हामीले फेसबुक ट्विटर चलाउने मान्छे सधैँ फोनमा झुन्डिरह, च्याट गरिरह, गफ गरिरह हुन्थ्यो भने, अनि गर्दा मान्छे अब त्यो सबैलाई थाहा भइसक्यो कि यो मोबाइलले हामीलाई एकदम स्टेसनरी बनाइरहेछ, मुभमेन्ट छैन, मान्छेलाई अल्छी बनाइरहेछ, सबै कुरा बसी बसी गर्न खोज्छ भनेर। अनि फेरि त्यो क्रेज बढ्दै गयो नि त। त्यो अस्ति पोकेमोन गो भन्ने गेम आउँदाखेरि त्यो गेमले चाहिँ हजुरलाई घरबाट निस्केर घुम्न लगायो नि त होइन। त्यो पनि अब वर्ल्डले फेरि एकैचोटि ओभरनाइट त्यो एकदम ठुलो स्टोरी भयो होइन। भनेपछि अब टेक्नोलोजीले हामीलाई अल्छी बनाउँदै लगेपछि एउटा यस्तो स्टेज आउँछ जसमा चाहिँ फेरि नयाँ टेक्नोलोजीहरूले हामीलाई अब घुम्न अथवा ट्राभल गर्न अथवा हिँड्न हामीलाई इन्करेज गर्ने टेक्नोलोजी आउँछ।
नो, एक्ज्याक्टली कुरा यही नै हो।
त्यसले
तर मेरो तपाईँलाई क्वेसन चाहिँ के थियो भने सुभाषजी, मान्छे भर्चुअल वर्ल्डमा चाहिँ किन रमाउँछन्, उसको आइडेन्टिटी चाहिँ बिस्तारै त्यतापट्टि किन ट्रान्सफर भइरहेछ, यो चिजहरू चाहिँ जस्तो तपाईँ मतलब एज अ एक्सपर्ट तपाईँले त अब यसको थ्रेट अपर्च्युनिटी यसको एनालाइसिस गर्नुहुन्छ नि, यो अब के हुन्छ त? यो जस्तो यहाँले भन्नुभएको चिजको लागि पनि एउटा निकै टाइम वर्ष लाग्छ, तर त्यसले चाहिँ त्यसबाट आउने जुन कन्सिक्वेन्स त्यसका इफेक्टहरू चाहिँ फरक ढङ्गका हुन्छ नि त्यो त्यति बेलासम्मको लागि त तपाईँहरूको आफ्नै पनि यस्तो पार्ट अफ सिएसआर अथवा तपाईँहरूको रेस्पोन्सिबिलिटी पनि हुन्छ नि। कस्तो लाग्छ होला इन्टरनेसनली मार्केटहरूमा चाहिँ यसले कसरी दिन्छन् उहाँहरूले? के त अब यस्तो हुँदाखेरि मान्छे back to the human being, back to the traditional life, family लाइफको लागि चाहिँ के छ यसको स्थिति?
अब यस्तो छ, अब त्यो त अब प्रेडिक्ट गर्न मिल्ने ठ्याक्कै यही हो भनेर भन्न मिल्ने सिनारी छैन। तर हामीलाई यो इन्टरनेटले के चाहिँ दियो, के चाहिँ पोसिबल बनाइदियो भन्दा म चाहिँ पब्लिकमा गएर बोल्न सक्दिनँ होइन, मेरो पब्लिकमा बोल्न मलाई आँटै छैन, तर मलाई घरमा बसेर एउटा अर्कै नामको फेसबुक बनाएर अथवा एउटा अर्कै छद्म नामको ट्विटरहरू बनाएर मलाई मेरो ओपिनियन त मैले ओपनली एक्सप्रेस गर्न मिल्ने सिनेरियो चाहिँ क्रिएट भयो होइन।
ट्विटर
यसको राम्रो पार्टहरू पनि छन्, नराम्रो पार्टहरू पनि छन् होइन। तर यसले अब यसलाई राम्रो पार्ट भनेको चाहिँ मान्छेहरूको फिलिङ्सहरू त बाहिर आइरहेछन् होइन, डिफ्रेन्ट एङ्गल्स अफ थिङ्किङ बाहिर आइरहेछ होइन।
आइरहेछ,
नराम्रो पार्ट चाहिँ कसैलाई अब त्यही युज गरेर म अर्को मान्छेलाई डिफेम गर्न सक्छु, अर्को मान्छेको बारेमा नराम्रो कुरा गर्न सक्छु। अब यो भनेको त मान्छेहरू बिस्तारै अब मोबाइल आयो, मोबाइलमा पहिला कम्प्युटर आयो, कम्प्युटरमा झुन्डे, अनि त्यसपछि मोबाइल आयो, अहिले मोबाइल पेजर पनि थियो, अनि मोबाइल आयो, मोबाइलमा झुन्डे।
बिचमा पेजर पनि थियो।
अब भन्न सकिँदैन नि, अब त्यो अब आउने टेक्नोलोजी चाहिँ यो मान्छेलाई ओपन अप हुनलाई अथवा यो इन्टरनेटले एकदमै हामीलाई यस्तो एडिक्टेड बनाए, अब चाहिँ फ्यामिलीसँग सोसियल टाइज भएको प्रडक्ट चाहिँ धेरै चल्छ भन्ने दिन पनि आउला। अनि कुनै दिन अब त्यो स्टिभ जब्सले स्मार्टफोनले इन्ट्रोड्युस गरे जस्तो एउटा खतरा नयाँ कुरा आउन सक्छ, जसले चाहिँ हामीलाई फेरि ब्याक टु त्यो फ्यामिली सोसियल भ्यालुजहरूसँग फेरि कनेक्ट गराउने। त्यस्तो अब टेक्नोलोजीले के आउँछ फ्युचरमा भन्न सकिँदैन, त्यसको लागि ठाउँ छ।
हजुर डेफिनेटली। हजुर सुभाषजी, अब आजको कार्यक्रममा निर्धारित समय सक्यो। हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धन्यवाद। र यहाँ जुन सोध्नुभयो, जुन भन्नुभयो, यहाँ जुन त्यो फ्यामिली लाइफमा ब्याक हुने र त्यो खालि कुनै एउटा इन्भेन्ट हुन जुन एउटा त्यसको एउटा पोजिसनिङ छ त्यो नेपालीबाट होस् भन्ने हाम्रो शुभकामना छ।
Thank you.
हाम्रो कार्यक्रममा धेरै धेरै धन्यवाद।
Thank you.
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।